Hello guys, welcome back to my another video. I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। अनि आज चाहिँ हामी जाँदैछौँ खरीबोट मेला हेर्नलाई। अनि यहाँ चाहिँ हुनुहुन्छ बिनाजु दिदी हुनुहुन्छ यहाँ। अनि हाम्रो एउटा बाइक चाहिँ खरीबोट भन्ने ठुलो गाउँमा छ, दाइ र बाबाले लिएर जानुभयो। अनि त्यहाँबाट चाहिँ हामीले अर्को बाइक लिएर जान्छौँ। चाहिँ यहाँ ठुलो गाउँ आइपुगिसक्यौँ। अनि दिदी बिना चाहिँ ऊ पारी जाँदै हुनुहुन्छ। अनि हाम्रो बाइक चाहिँ एउटा बाइक चाहिँ ऊ त्यहाँ हरे, अनि बाबाले चाहिँ सातो ल्याइदिनु भएको उताबाट। अनि त्यही नै हो। अनि अहिले चाहिँ अनि यहाँ हेर्न सक्नुहुन्छ, हातमा चाहिँ मेरो एउटा ज्याकेट छ। बेलुका फर्किँदाखेरि चिसो हुनसक्छ, त्यही भएर मैले पहिले नै ज्याकेट बोकिरहेको छु। ट्राफिक रुललाई ब्रेक गर्दै तिनजना आइरहेको थियौँ, आएको हो यहाँसम्म चाहिँ। अनि अब दिदीहरूले एउटा बाइक ल्याउनु भयो भने चाहिँ हामी जान्छौँ, एउटामा दुईजना, एउटामा चाहिँ एकजना भएर जान्छौँ। यो चाहिँ आउनु भइसक्यो, यहाँनिर हुनुहुन्छ। हेलो बिनाजु कहाँ जानुभएको त?
श्यामलाल अङ्कललाई ऊ माथिसम्म छोड्नु जानुभयो।
श्यामलाल अङ्कल कहाँ किन जानुभयो?
अँ
कहाँबाट आउँछ?
अङ्कल खोइ बिरामी हेर्न आउनु भएको थियो नि त।
ए हामी जाँदै गरेँ कि
अँ म त रिङसिङ पनि लाएन छु। के हो खै पनि
अनि दिदी र मेरो म्याचिङ म्याचिङ रिङ छ।
मैले चाहिँ लाएन खानु
दिदीले चाहिँ आज लाउनु भएन छ। हामी जाँदै गरेँ कि पर्ख्यौँ?
बिनाजलाई पर्खिने कि यति नै माथितिर छोडेर आउनुहोस् भनेर बिनाजी फेरि
के त घरै पुऱ्याइदिनु सक्नुहुन्छ। हाम्रो बिनाजु त यति धेरै
लास्टै गाह्रो छ
मनकारी त यति धेरै हुनुहुन्छ, कुरै नगरौँ, केही लाग्दैन फेरि मनकारी भइसकेपछि।
परेपछि कसैको केही लाग्दैन। एकदम बसौँ तरमा
त्यही नै हो, हामी चाहिँ हिँड्छौँ, दिदीहरूसँग जान्छु म चाहिँ। ओहो यस्तो छ हालत हो, एकदम बाटो राम्रो चाहिँ हेर्न सक्नुहुन्छ समुद्र। अनि समुद्रमा चाहिँ दिदी र म जाँदैछौँ। Oh my God!
समुद्र भनेको यो मैले भाइरल भएको
दिदीले त भिडियो बनाउनु भएको थियो कि समुद्र भनेर, अनि त्यो भिडियो चाहिँ राम्रै खिच्नु थियो हो। अनि त्यही नै हो, हाम्रो रोल्पाको बाटोमा चाहिँ समुद्र पाइरहेको छ, हेर्नुहोस् बाटो बाटो
रोल्पातिर
छैन। तर फेरि हामी समुद्र फेरि सजिलै पार गरिदिन्छौँ नि, हामी खतरा हो मान्छे।
डेन्जरै छ मान्छे, गाह्रो
बाटोको त बेहाल भएर रहेछ त,
सधैँ बेहाल हुन्छ रोल्पाको बाटो। क्या स्पिडमा मैले गियर चेन्ज हाने
त्यस्तै हो हाम्रो रोल्पाको, यस्तै छ हाम्रो बाटो। के गर्नु, खतरा बाटोमा आइसक्यौँ। एकचोटि दिदी र म चाहिँ हामी कहाँको हुनीको मेला हो कि क्या हो हेर्न जाने भनेर गइरहेको थियौँ है। अनि त्यसपछि हामी राम्रो बाइक पल्टाएर हामीले त्यसको ब्रेकै ठोक्काएर, होइन ठोक्काएर है, ठोक्काएर अनि बुलेटको ब्रेक त तल्लो हुन्छ नि त, अनि त्यसपछि ठोक्काएर हाम्रो ब्रेक गयो।
ठोकाएर।
अनि यहाँबाट बिना ब्रेक हामी पुत्ला चौर भन्ने ठाउँमा गयौँ होइन। अनि त्यहाँ पनि बनेन फेरि। अनि त्यहाँबाट हामी मेला जाने मान्छे फेरि फर्क्यौँ घर बिना ब्रेक। यहाँबाट पुत्ला चौर पुगेर त्यहाँबाट यति स्पिडमा घर आइपुग्यौँ, पुरै छोड्नु हेर्नु
जे भए पनि यसको ह्यान्ड ब्रेक चाहिँ डेन्जर हुन्छ के।
खतरा लाग्दो रहेछ कि क्या हो। अनि म त फेरि मलाई डर लागिरहेको भित्रभित्र, तर मैले केही भनेन डर लाग्यो भनेर म बसेको छु पछाडि, त्यसरी पनि हिँड्यो त्यहाँदेखि। गाइज हामीले चाहिँ खरीबोट इन्ट्री गर्न थालिसक्यौँ। अनि
हाम्रो यो यहाँको बजार हो क्या खरीबोट त, अब जस लिटरली हुन्छ हाम्रो नजिकको बजार हो क्या यो
खरीबोट बजार नजिकको बजार, हामीलाई केही सामानको जरुरत पऱ्यो भने चाहिँ हामी यहीँबाट लिने गर्छौँ।
दिइहाल्छ।
अनि यो चाहिँ हाम्रो खरीबोट,
यस्तो हान्नेवालामा गुङ्गा बनाइ छोडिन आछौँ नि।
किन
दुईजना महानुभावलाई
नमस्ते।
नमस्ते भाग्य।
साँच्चै
ओके, हाम्रो उयो हो क्या घ्याट चाहिँ टार्गेट हाम्रो टाढो हानेर यहाँ अब एकछिन हुन्छ पछि हुन्छ कार्यक्रम सकेपछि।
ओए कतिखेर सोध्यौ चिट्टा केटीहरूको पनि हुन्छ नि आज।
खै त्यो सँगै हुन्छ होला।
हिजो टोलीहरूले 4 बजी भन्दा तपाईँ दर्ता गर्न पाइएन भनेर डाइलग खेलिरहेको थियो कि अब हेरौँ यिनको डाइलग कति पुरा गर्छ।
कतिको पुरा गर्ने रहेछ भनेर।
ल यो
हामी चाहिँ पुग्न थाल्यौँ, दाइहरूलाई पनि भेटिसक्यौँ। अनि यहाँनिर हो चाहिँ हामी यहाँबाट चाहिँ तल हो जानुपर्ने। हेलो, यहाँबाट चाहिँ तल हो, अलिक परेको जानु, यहाँबाट तल जानुपर्ने।
होला नि सिस्टम बिग्रियो क्या हो, कहाँ हुन्छ नि थाहा छ त।
हामी कहाँ झर्नु,
ऊ हामी त धेरै आयौँ त
कहाँबाट झर्नु त? पर हो, ऊ त्यहाँ चाहिँ मेला लाग्ने ठाउँ हो।
हतारी अब पर गएर घुमाम, यता आइएछ नि। म त अलि आँखा पनि कस्तो बटन जय गर्नु अलि पर जाऊँ, उ त्यहाँबाट हेरौँ अनि घुमाउँ भाइ।
माथिबाट म तपाईँहरूलाई देखाउँछु भ्यू है त। अनि यो चाहिँ मेला लागेको ठाउँ हो। अनि हामी अलि यतै आएछौँ कि, अनि त्यहाँबाट हामी चाहिँ अब यसलाई चाहिँ सट्ट घुमाउनु पर्ने हुन्छ है। अनि मेरो चाहिँ दिदीले बाइक घुमाउन थाल्नुभयो। हामी चाहिँ यसरी घुमाइदिन्छौँ गाइस। यहाँ चाहिँ welcome भनिसक्यो, अनि हामीले चाहिँ धन्यवाद भन्दै आइरहेछौँ। यता दिदीले हेलो भन्दै हुनुहुन्थ्यो, मैले फेरि स्विट्ट म आफ्नोतिर फर्काइहालेँ।
हेर्नुहोस् कति वर्षपछि मेला आउन पाइएको छ।
खरीबोट मेला कति धेरै वर्षपछि लाग्यो त नि है, पहिला यति धेरै आइन्थ्यो, कुरै नगरौँ। अनि हेलमेट चाहिँ म यहाँ बोकिरहेको छु,
ल्या यो हुन्छ नि लिटरली यो मेला आउँदा आउँदा होइन म बुढी भएको होइन, बिचको केही ग्याप भएर चाहिँ अहिले चाहिँ लिटरली मेला लाग्यो।
म यहीँ छु। कोरोनाले गर्दाखेरि भएको थिएन नि त्यसको बिचमा, त्यही भएर। अनि दिदीको जेरी खाने इच्छा चाहिँ छिट्टै पुरा होला जस्तो हो।
ओहो, सबसे झमेला लाग्ने भन्ने चिज मेलामा जेरी। हामी जेरी खोज्दै हिँड्यो। तातो छ? हुन्छ। कतिवटा भने चाहिँ कसरी तौलेर हौ? कि कति
एकछिन पछि लगाउनु।
पछि घर लैजान जाँदा लैजाऊँ,
फर्किँदा लैजाउँला नि?
एकै केजी लाग्छ नि दिदी, किन आधा केजी?
घरै जाऊँ।
होइन, एक केजी नै घरै लाने हो, एकछिनमा लैजान्छु ल। ल, अहिले आउँछौँ हामी।
हामी एकछिनमा ल्याउन आउने बाचाको साथमा हामी गइरहेको छौँ तल। यसो दिदीले गफ हानिदिनु भइरह, के गफ हानिदिनु भइरह, के भन्नुभयो अरे? दिदीले ढोपी गफ हानिदिनु भइरह। यहाँ सबैजनालाई हामी अब दिइरहेको छौँ। गाई यहाँ चाहिँ सकिन थालिसक्यो, अनि हामी पनि जाँदैछौँ घर। यहाँ चाहिँ बनाना किन्ने कार्यक्रम भइरहेछ, त्यही पनि टेस्ट गरेर गाई एउटा टेस्ट गर्ने रे, अनि मिठो भएन भने चाहिँ नकिन्ने रे। हामी निस्किन थालेको, अनि अगाडि जानेको लर्को यस्तो छ गाई,
बन्दुक कसरी हो?
कति राम्रो आवाज आएको। हेरेर चाहिँ बिदाइ गर्नु भइरह लास्टै एकदमै राम्रो बबाल सुनिरहेछ। नाइ लगेको छैन, आन्टीले पनि चाल्नु भएको थियो, यहीँ छ त उतै, त्यही भर्खरै उचालेर उता बसाल्नु भयो त। गाइस मलाई चाहिँ दिदीले चिजबल किनिदिँदै हुनुहुन्छ 50 रुपियाँको वाला। अनि त्यही खाँदै म बाइकमा त्यही खाँदै इन्जोय गर्दै जान्छु घर।
यता यता हेर्नु त, यता।
दिदीको जेरी खाने सपना चाहिँ के भयो अरे?
सपना चुर भयो। यिनीहरूले अघि पछि खाने पछि खाने भनेर जेरी जम्मै सकिएछ मेलामा, हेर्नु न।
जेरी सकियो, दिदीलाई सबसे धेरै पिर चाहिँ त्यसलाई। अनि माथिबाट आउने बित्तिकै यस्तो भन्दै हुनुहुन्थ्यो कि जेरी खानुपर्छ जेरी खानुपर्छ भन्दै हुनुहुन्थ्यो, तर हामी जेरी खान सफल भएनौँ, ठिकै छ होइन।
जाम जाम।
अरू त खानै सफल नभएपछि चाहिँ अनि अब चाहिँ हामी निस्केको गाइस, हामी जान्छौँ। अनि अगाडि गएर चाहिँ यस्तो छ यहाँको भ्यू।
अँ के गर्नु त नि?
अनि अब चाहिँ हामी निस्केको है त नि। अब हामी निस्केको है, एकदम धेरै जाडो जाडो भइरहेको छ, चस्मा गएको छ, हेलमेट लाउनु पर्ने हुन्छ। मैले चाहिँ भाउजूलाई फोन गरिदिनु पर्ने छ, भाउजूलाई देखेर जानुपर्ने छ, त्यही भएर। अनि त्यही नै हो, यहाँ चाहिँ भिनाजु आउँदै हुनुहुन्छ पछाडि, अनि म चाहिँ हामी अगाडि अगाडि छौँ। अनि यहाँको भ्यू चाहिँ जान थालेको।
सङ्गीता गएको है हामी।
बब्बाल आवाज आइरहेको छ। गाइस हामी चाहिँ निस्किसक्यौँ, अनि पछाडि आउँदै हुनुहुन्छ भिनाजु। अनि त्यही नै हो। अनि यस्तो बेलुका चिसो चिसोमा पनि हामी फेरि यहाँ हेर्नु अर्को समुद्र।
हामी चाहिँ हिँडेको घरतिर। मामा खै मामी?
फेरि आइपुगेका छौँ त्यही समुद्रमा। चाहिँ कहाँबाट माथिबाट पानी जम्मा हुन्छ कि क्या हो। गाइज मैले चाहिँ यहाँ खानेकुरा खोल्न भ्याइसकेँ। अनि यहाँबाट यसरी टपक्क टिपेर यसरी खाएको, यहाँबाट टपक्क टिप्छु। अनि
गाडीमा जान भन्नुहुन्थ्यो, गाह्रो छ।
अब हाम्रो भाउजू भेट्नुहुन्छ होला अलि मात्रै माथि। अनि भाउजूले लिएर जानुपर्ने हुन्छ। भाउजू खतरा हुन्छ, माथि ऊ त्यहीँनिर हुनुहुन्छ। भाउजू चाहिँ हिजो आफ्नो माइती जानुभएको थियो, माइती चाहिँ ठुलो गाउँ भनेको थिएँ नि मैले अघि, त्यही हो। अनि त्यहाँबाट चाहिँ फर्किँदै हुनुहुन्छ घर जानलाई। अनि हामी भेटिसकेँ भाउजू।
भाउजू किन हिँड्दै आउनु भएको त?
भाउजू
बस्नु।
भिन्नासँग बस्नुहुन्छ भाउजू चाहिँ।
के हो त्यहाँ पार्ने?
जे परोस् छोड ल त गाइज, एकछिन खान्छु है त म। गाइज यहाँहरू चाहिँ फर्किनुहुन्छ अरे, जाने कहाँ भनेपछि हामी अघि नै तल दुईजना आन्टीहरू, एकजना दिदी र एकजना आन्टी हुनुहुन्थ्यो। अनि उहाँहरू चाहिँ उता आउँदै हुनुहुन्छ बिस्तारै, उहाँहरू पनि यतै आउने हो। अनि फर्केर लिन जानुहुन्छ अरे। अनि यहाँ चाहिँ छ हाम्रो खरिबोटबाट ल्याएको कोसेली, यहाँ छ नि यहाँ भाउजू र म चाहिँ केरा छ अनि त्यो चिप्सहरू। अनि हामी चाहिँ जान थालेको अब घर, यहाँबाट हामी घर जान्छौँ है त गाइस।
यति राम्री भएर तपाईँहरूलाई हिँड्दै आउन लाज लागेन यस्तो सामान बोकाउन?
यिनीहरूले चाहिँ हामीलाई ल्याउन आएको हुन् रे। अनि यहाँ तल बजारमा आइरहन्। अनि हामी चाहिँ अब घर जान थालेको। अनि मेरो भदैनीको गफ सुनिहाल्नुभयो तपाईँले। किन चलिरहने यिनीहरू बाटोमा यसो भारी बोकाएर पनि काम छैन यिनीहरूको, नामको मात्रै काका भतिजी, ऊ चाहिँ काका हो छोडेनको, उसको चाहिँ भतिजी।
प्लास्टिकलाई ल्याउ।
अनि त्यही नै हामी चाहिँ घर आइपुग्यौँ। त्यो चाहिँ हाम्रो घर। अनि यिनीहरू काम नपाएर चलिरहन् फेरि। अनि त्यही नै हो गाइज, आजलाई यति नै। Thank you so much for watching. Bye bye guys, see in the next vlog.